अनामनगरमा आइपुगेँ। हिँड्दै गर्दाखेरि अनामनगरको बाटो हुँदै गर्दाखेरि यहाँनिर मैले यो पुल देखेँ। अनि यहाँनिर हेर्नु है त, यो पुल चाहिँ श्री इन्द्र कुमार चाम्लिङद्वारा निर्मित भनेर यो इन्द्र कुमार चाम्लिङले व्यक्तिगत तर्फबाट यो पुल बनाउनु भएको रहेछ। अनि यहाँनिर चाहिँ यो उता यो सबै ओइलाने जग्गामा थियो र यो अगाडिको चाहिँ भत्काएको होइन रहेछ, यो पछाडिको चाहिँ भत्काएको रहेछ। ए यसो भयो घर, यो भत्काएको रहेछ। यो चाहिँ यस्तो लाल के अरे त्यो पनि टाँसेको रहेछ। यो जग्गा धनीको घरहरू टाँसेकोहरू चाहिँ यसरी टाँसेको रहेछ। अनि यो कहाँ थियो त्यो घर चाहिँ? यो चाहिँ यो पनि के अरे यो चाहिँ सरकारी ओइलिनमा परेन क्या भाइ?
प्राइभेट।
ए हजुर, पर्सनल हो।
पर्सनल।
यिनीहरू
प्राइभेट रहेछ, अनि त्यो पनि प्राइभेट हो माथि।
चाहिँ सबै परेको हो।
उनीहरू त प्राइभेट हो।
यो चाहिँ किन भत्काएको?
यो चाहिँ उसको सरकारी जग्गामा बनायो नि, त्यही भएर।
बनाएको भएर। आमामा यस्तो
यो चाहिँ परेन बुवा।
ए नक्सा टाँसिरहेको रहेछ क्या यहाँनिर चाहिँ।
यहाँ चाहिँ नक्सी टाँसिरहेको छ। ल गाइस, यहाँ
यो अनामनगरमा नक्सा टाँसेकोहरू चाहिँ यो सबै पर्सनल भन्ने बुझियो। सरकारी जग्गामा भएको उँभोपट्टिको टहराहरू सब। यहाँ हेर्नु त कति यो कत्रो कत्रो घरहरू भत्काएर यो हेर्नु त आमामामा। ए यो अनामनगरमा यस्तो भग्ना बसेको यो सबै सरकारी जग्गामा परेको भन्ने कुरो आयो। यहाँ यसरी चाहिँ भइरहेको रहेछ है। यो घर हेर्नु यहाँ, यो यत्रो घर, यो सबै भत्काएको देखियो। यो सबै यो सरकारी जग्गामा परेको रहेछ। यहाँ सरकारी जग्गामा परेको घरहरू यसरी भत्काइएको छ। ल हेर्नु यहाँ हेर्नु त, यो सब घरहरू हो। त्यो घरहरू चाहिँ व्यक्तिगत भएकोले गर्दाखेरि नभत्काएको रहेछ, तर बाटोमा चाहिँ बाटैको छेउमा त्यो घरको उँभोपट्टितिर पर्ने घरहरू पो भत्काएको रहेछ फेरि। यो चाहिँ सबै सरकारी जग्गा परेको भन्ने कुरो है। योहरू चाहिँ यो कबाडीहरूले किनेको पर चाहिँ बुझ्यो, यहाँ चाहिँ के कसो छ थाहा भएन। यसरी कबाडीहरूले किनेर चाहिँ यो फलामहरू लग्ने रहेछ। ल यस्तो छ यहाँको अवस्था, यो अनामनगरको अवस्था हो। बिजुलीको पोल सोल पनि सबै भएछ। बिजुली पोल पनि के भयो?
बिजोग बनाएन क्या, घन्टी घन्टी भन्यो।
हजुर, तपाईँको नाम चाहिँ के
अहिले हामी चाहिँ मेरो मनिषा ठकुरी हो, मम्मी चाहिँ नेवार हो।
हो? हजुर
अहिले हामी कोठा भन्ने बित्तिकै पाएको थिएन। अनि ल अब त भत्काउँदैन भनेर भन्यो होइन।
हजुर हजुर
अनि हामी चाहिँ भत्काउँदैन भनेर भयो, हामीलाई पनि बिजोग भयो, कहाँ गएर बस्छौँ भन्यो होइन।
हो। अहिले कहाँ बसिराख्नु भएको छ त?
अनि अहिले हामी कालो पुल त्यस्तो भन्यो।
ए हो, कसकोमा बस्नु भएको छ?
यो चाहिँ घरपट्टि चाहिँ बाहुनी हो होइन, बस्ने चाहिँ हामी यही घर भत्काएकै ठाउँमा हो।
हजुर। ए यहीँनिर हो तपाईँहरू बस्नुभएको थियो?
हजुर हजुर
यहीँ बस्नुभएको थियो पहिला? यो त सबै भत्काएछ त नि, सबै कहिले भत्काएको?
हजुर, यो हिजो अस्तिको कुरा हो होइन।
हजुर
अनि त्यस्तो भन्यो भनेपछि अनि हाम्रो बाउ पनि अलिकति खाएपछि अलिक बौलाउने होइन, अब टेन्सन हुन्छ नि त सबैलाई होइन।
हजुर हजुर हजुर
त्यस्तो भएपछि अब नसुतेपछि अब न हामी त अब कस्तो अब अब सुकुम्बासी भए पनि हामीलाई त बस्न दिनु, अब सुकुम्बासी छैन, कोठा भाडामा त्यस्तो छ, बिजोग छ, कहाँ गएर बस्नु, कोठा भाडा होस् कि नहोस् भन्ने बित्तिकै कोठा पाउँदैन, कहाँ सुत्नु, त्यस्तो हुन्छ न खानेको बास।
हजुर हजुर। अहिले चाहिँ कस्तोमा बस्नु भएको छ?
अहिले हामी यहाँ कालो पुल रुम पाएर अहिले बसिरहेको छौँ।
ए कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ परिवारमा?
हामी चारजना, मेरो बहिनी पनि यस्तै पत्रिका भन्दा नि न्युज लेख्ने हो होइन।
हजुर
अनि बहिनी बाउ पनि अब अलिकति दारू खाएपछि अलिकति हल्ला गर्ने, हामी दुईवटा दिदी बहिनी हो, मम्मी अलिकति दुःख गर्ने हो, रुवाबासी छ, कहाँ गएर भन्ने बित्तिकै कोठा पाउँदैन।
हजुर हजुर
ल यस्तो भयो, अब हामीलाई थाहा हुँदैन के बेलामा अब डोजर आउँछ भनेर बल्ल बल्ल
हजुर हजुर। अनि सूचना दिनु भएन? सूचना अगाडि
सूचना कहाँ दिनु नि हामीलाई, केही भएको थिएन।
सूचना दिएन? अनि अग्रिम सूचना दिएको भन्दै थियो त अनि।
पहिला पहिला के बेलामा हो त्यो बेला चाहिँ हामी बुद्धनगर सरेको थियौँ।
हजुर।
ल अब यस्तो हुँदैन यस्तो हुँदैन भनेर फेरि हामी पहिला बसेको ठाउँमै आयौँ कि।
ए अँ
अब बिजोग भएपछि अब के गर्नु, ल भत्काउँदैन भने अब त हामी त अब यो छिमेकीहरू दिदी बहिनीहरू छ, ल कुनैलाई को बिरामी हुन्छन् कुनै के हुन्छ भनेर अब यो छिमेकीहरू सबै छ नि त, त्यही भएर अनि हामी यतै आयौँ कि।
अँ हजुर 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 हजुर।
आएपछि लो भत्काउँदैन भनेर अनि फेरि अनि पहिला बसेको ठाउँमा अनि फेरि आइपुग्यो कि।
यो कति सूचना दिएको कति समयपछि आएर भत्कायो?
अनि यो भयो होला कति महिनामा चाहिँ होला, 8-9 महिनामा होला होइन।
हजुर।
त्यसो सूचना दियो न यस्तो भयो।
एकैचोटि आएर भत्कायो?
अब एकैचोटि हाम्रो सामान चाहिँ निकाल्न पायो, त्यस्तो चाहिँ केही भएको छैन, एकैचोटि चाहिँ सामान निकाल्न पायो।
ए ए अनि अहिले के सरकारले के तपाईँहरूलाई सुविधा दिएछ त बस्ने यताउता?
सुविधा भनेको अब हामी त अब सुकुम्बासी परेनौँ होइन, हामी त अब भाडामा पऱ्यौँ।
हजुर हजुर।
अनि अहिले चाहिँ उता बसेको छ, हामी बुद्धनगर कोठा लिएर चाहिँ बसेको छौँ म्याडम। त्यस्तो अब भन्ने बित्तिकै कोठा पाउँदैन म्याडम, अब कहाँ रोडमा सुत्नु कि न खानेको व्यवस्था छ कि कुनै मान्छे मरेको छ, कुनै टेन्सन भएर हामीलाई त कस्तो चित्त दुखिएको छ नि त।
ए हजुर। ए हो हो अँ हजुर हजुर। हो हो नि हजुर। ए के सरकारदेखि के आशा राख्नु भएको छ, के भन्नुहुन्छ तपाईँले?
कुनैलाई त एक दुई दिन के भन्नुभएको
सरकारदेखि यस्तो यस्तो अवस्था गरायो नि त तपाईँहरूको, के आशा राख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब भन्नु, अब हामीले भोट भन्यो होइन, भोट भन्ने मान्छेले अब सरकारलाई घन्टी घन्टी भन्ने भोट दियो, अनि हामीलाई त अब न व्यवस्था त गर्नु पर्यो नि त, चाहे कोठा भाडा होस् चाहे सुकुम्बासी होस् होइन, त्यो त हामीलाई त अब खानेको व्यवस्था गर्नु, भोकै भोकै कस्तो भएर पानी खाएर चाउचाउ खाएर त्यस्तो भइरहेछ कि, त्यस्तो भइरहेछ।
हजुर। अँ त्यही त। हजुर हजुर। ए हजुर। अनि के अरे के तपाईँहरूले सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई भन्नु भन्यो भने हामीले अब होइन, हामीलाई त अब बास चाहियो, बस्नलाई चाहियो, अब सुकुम्बासी मात्रै भनेर हुँदैन नि त, कोठा भाडालाई पनि दिनु पर्यो नि त।
अँ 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 हजुर। हजुर हो।
हामीलाई पनि कस्तो बिजोग छ, धोबी खोलामा मान्छेहरू कति सुइसाइड भएर मरेको छ, कुनै बिख खाएर मरेको छ,
मरेको पनि छ त्यस्तो गरेको?
त्यस्तो भनेको हामीले पनि सुनेको एक दुईजना होइन, हाम्रो कानले सुनेको, तर आँखाले चाहिँ देखेको छैन।
ए ए ए ए हजुर हजुर हजुर। ए
अनि ल भत्काउँदैनन् भनेर भन्यो, हामी कति रोएर हिँडेको छौँ म्याडम, यस्तो टेन्सन छ, कस्तो बिजोग भएर बसेको छ।
हजुर। है हजुर हजुर
बहिनी त मेरो बहिनी पनि यस्तै अब यहाँ अगाडि छ, ऊ मलाई अरूभन्दा हामीलाई यहीँ रमाइलो थियो, हामीलाई चिनजान भनेको यस्तै छ, गाह्रो छ अनि के गर्नु।
हजुर। अँ हजुर। पहिला के अरे सूचना दिएको निकै समयपछि नभत्काएपछि तपाईँहरू यहीँ आउनुभयो अनि बस्नुभयो।
हजुर
त्यसपछि चाहिँ सूचना दिन तपाईँहरूलाई चाहिँ घरबिन बनाए सरकारले।
खै कति महिनापछि सूचना दिएको थियो कि, म पनि अब बाहिर बाहिर अब यस्तै पार्टी प्यालेसतिर अब काममा हिँड्ने, कता कता बस्छु, साथीहरूको कता कता हिँड्छौँ, अनि मलाई पनि त्यति थाहा हुँदैन होइन, त्यो त्यस्तै हो, गाह्रो छ नि म्याडम।
अँ हजुर हजुर। ए हजुर हजुर। ए ल ल हजुर ल हस्, धन्यवाद तपाईँले।
हस्।
यो भरे मात्रै पऱ्यो क्या। ल यो चाहिँ हाम्रो भाइरल कति तला रहेछ गर्नु त?
1 2 3 4 5 6 7
1 2 3 4 5 6 7, 7 तला, मुनि भुइँदेखि 7 तला रहेछ हौ यो।
7.5 माथिसँग।
माथिसम्म यति रहेछ है। अनि यो चाहिँ भाइरल घर यसरी भत्काएको रहेछ, यति राम्रो आलिसान घर रहेछ यहाँ यसरी। खै त अलिक उता लान त। ल यो
यो ऊ के सिँढी मात्रै परेको हो?
ठुलो बहिनी खै यो सिँढी मात्र परेको दुखी हो यति।
ए
तर
गराङ गुरुङ पारेछ नि।
यति भन्ने कुरो चाहिँ छ, अब एक्ज्याक्टली चाहिँ हामीलाई पनि थाहा छैन। यो एक आना कि एक आना भन्दा अलिकति बढी मात्रै परेको कुरो सुनिएको हो। अब के हो वास्तविक चाहिँ थाहा भएन। अलिक उता लानु त उताबाट। यो घर चाहिँ यस्तो रहेछ है। ल यो चाहिँ ईन्द्र चाम्लिङको घर अरे। ल।
चाहिँ किन क्षति पुऱ्याएको त होइन?
अगाडिको पनि परेको क्या र
हो, त्यता पनि परेको हो, परेकै भएर उ गरेको होला नि यो।
भत्काएको छ नि त।
ए ल, यो भाइरल घर हेर्नु त।
अलिअलि मात्रै भत्काएर हिँडेको, पुरै भत्काउनु सकेन।
भत्काएर होइन, यो पुरै भत्काउन त फेरि आधी जग्गा त आफ्नै अरे नि त, अनि आधी चाहिँ यता बाटोपट्टि चाहिँ परेको भन्ने कुरो आएको थियो। के हो एक्ज्याक्टली चाहिँ? आमाम, यत्रो घर है। आमाम। ल, यो चाहिँ यहाँनिर, यो पुल यहाँनिर अनामनगर बाटो यहाँनिर परेको।
बर्बाद गरे। यो अनामनगर। होइन।